सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो कथामा डुब्न लागेका छौं जसले हामीलाई बुद्धि र विवेकको शक्तिबारे धेरै कुरा सिकाउँछ। यो साँच्चै एउटा सोच्न बाध्य बनाउने कथा हो। ल, हाम्रो कथा सुरु हुन्छ एक साधारण युवकबाट जो एक गरिब किसानको छोरा थियो। उसको खल्तीमा पैसा त थिएन, तर उसको दिमाग तेज थियो र मनमा साहस भरिएको थियो। आफ्नो बुबाको आशीर्वाद लिएर ऊ आफ्नो भाग्य बनाउन निस्कन्छ। ऊ कैयौं दिनसम्म हिँड्यो, थकित भयो, भोक लाग्यो अनि अचानक घना जंगलको बीचमा एउटा घर देख्यो। उसले राहतको सास फेर्यो, तर उसलाई के थाहा त्यो घर कुनै साधारण घर थिएन। अब त्यो घर डाकुहरूको रहेछ भन्ने थाहा पाएपछि ऊ डराएन, उल्टै उसले एउटा गजबको आँट देखायो। उसले डाकुहरूको समूहमा सामेल हुने प्रस्ताव राख्यो, आफ्नो योग्यता प्रमाणित गर्नको लागि। डाकुहरूको नाइके उसको आँट देखेर एकछिन त अचम्मै पर्यो, तर उसलाई त्यत्तिकै विश्वास गर्ने कुरा पनि भएन। अनि उसले युवकलाई एउटा परीक्षा दियो, एउटा यस्तो काम जुन गर्न लगभग असम्भव नै थियो। अब उसको भविष्य यही परीक्षामा टिकेको थियो। अब भोलिपल्ट बिहानै युवक आफ्नो योजनामा लाग्यो र उसको योजना कुनै सामान्य योजना थिएन है। यो त उसको चलाखी र मानवीय मनोविज्ञानको गहिरो समझको प्रमाण थियो। यहाँनिर उसको चलाखी साँच्चै देखिन्छ। हेर्नुहोस् है, उसले कुनै बल प्रयोग गर्दैन, बरु किसानको दिमागसँग खेल्छ, उसलाई अल्मल्याउँछ, भ्रममा पार्छ। यो त पुरै दिमागी खेल थियो। अनि दोस्रो गोरु चोर्न त उसको योजना झनै गजबको थियो। उसले के गर्यो भने हराएको गोरुले कराएको जस्तै आवाज निकाल्यो, किसानलाई पासोमा पार्न। कति सरल तर कति प्रभावकारी। तर कथामा एउटा गजबको मोड आउँछ। ऊ केवल चोर मात्रै थिएन, उसले आफ्नो चलाखीलाई न्यायको लागि प्रयोग गर्यो। उसले डाकुहरूलाई नै उल्लु बनायो, उनीहरूको खजाना चोर्यो अनि किसानको गोरु फिर्ता गरिदियो। यसले के देखाउँछ भने ऊ सिद्धान्त भएको मान्छे थियो। अब नयाँ धन र इज्जत कमाएर युवक घर फर्कियो, तर उसको साहसिक कामहरू अझै सकिएको थिएन। उसले त्यहाँको जमिनदारकी छोरीलाई मन परायो र आफ्नो बानी अनुसार एकदमै आँट गरेर उनको हात माग्न पुग्यो। जमिनदार पनि उसको कथा सुनेर र आँट देखेर दङ्ग पर्यो, तर त्यति सजिलै मान्नेवाला थिएन। उसले युवकको अगाडि तीनवटा असम्भव जस्तै लाग्ने परीक्षाहरू राखिदियो। यस्तो परीक्षा जसले उसको बुद्धिको अन्तिम जाँच लिनेवाला थियो। अब यी परीक्षाहरू कुनै सामान्य काम थिएनन् नि। हरेक परीक्षा पहिलोभन्दा झन्झन गाह्रो, उसको क्षमताको सीमा कहाँसम्म छ भनेर जाँच्नको लागि बनाइएको थियो। के उसले यी चुनौतीहरू पार गर्न सक्ला त? पहिलो परीक्षामा उसले एउटा गजबको जुक्ति लगायो। एउटा भद्रगोलको स्थिति बनाएर जमिनदारको प्यारो बाख्रो चोर्यो। उसको यो सफलताले जमिनदारलाई खुसी त बनायो, तर सँगसँगै उसलाई अझै कठिन चुनौती दिने सोच पनि बनायो। दोस्रो परीक्षामा उसको पालो आयो एक घमण्डी व्यापारीसँग, जसले आफूलाई कसैले छल्न सक्दैन भनेर फुर्ती लगाउँथ्यो। यो चुनौतीलाई स्वीकार गर्दै युवकले एक देवदूतको भेष बनायो। उसको योजना थियो व्यापारीको घमण्डलाई नै उसको कमजोरी बनाउने। उसले व्यापारीलाई स्वर्ग घुमाउने लोभ देखायो, तर अन्त्यमा एउटा बोरामा बाँधेर उसको सारा खजाना लुटिदियो। यो त युवकको योजना कति दुस्साहसी थियो भन्ने कुराको प्रमाण नै भयो। अब दुईवटा परीक्षा त पास भयो, अब पालो थियो सबैभन्दा कठिन चुनौतीको। अन्तिम परीक्षा त झन असम्भव जस्तै सुनिन्छ। पहरा दिएको तबेलाबाट 12वटा घोडा चोर्नु। अनि यसमा एउटा अर्को शर्त पनि थियो, हरेक घोडामा एक एकजना सवार बसिरहेको हुनुपर्छ। अब यो काम कसरी सम्भव होला र? फेरि पनि उसले बलको होइन, बुद्धिको सहारा लियो। ऊ एउटा कमजोर वृद्ध महिलाको भेषमा गयो र सवारहरूलाई निद्रा लगाउने औषधि मिसाएको कफी खुवायो। यो मानवीय दया र कमजोरीलाई कति चलाखीपूर्वक प्रयोग गरेको। जब भोलिपल्ट बिहान भयो, जमिनदार त हेरेको हेरै भयो। उसका सबै सवारहरू मस्त निद्रामा थिए अनि उसका बहुमूल्य घोडाहरू गायब। युवकले असम्भवलाई पनि सम्भव बनाएर देखाइदियो। अब त जमिनदार उसको बुद्धिको कायल नै भयो र खुसी खुसी आफ्नी छोरीको विवाह उसँग गरिदियो। तर हाम्रो नायकको कथा यहाँ सकिँदैन। आफ्नो बिहेको दिन उसले एउटा यस्तो अन्तिम काम गर्यो जसले सबैलाई चकित बनाइदियो। उसले सबै चोरी गरेका सामानहरू फिर्ता गर्यो, ती घोडाहरू, त्यो सुन अनि किसानका गोरुहरू पनि।
अनि उसले सबैलाई भन्यो, मेरो लक्ष्य कहिल्यै चोरी गर्नु थिएन, बरु यो साबित गर्नु थियो कि बुद्धि धनभन्दा धेरै शक्तिशाली हुन्छ। यो उसको असली चरित्रको प्रदर्शन थियो। र यही हो यो कथाको सबैभन्दा सुन्दर पक्ष। यसले हामीलाई के सिकाउँछ भने साँचो शक्ति अरूबाट खोज्नुमा होइन, बरु आफूलाई सुधार्नुमा छ। जब चलाखीलाई बुद्धि र इमान्दारीले डोहोर्याउँछ, त्यो एउटा महान शक्ति बन्न सक्छ। त्यसैले एउटा प्रश्न सोच्नको लागि छोडेर जान्छु। चलाखी र विवेक बीचको साँच्चैको फरक के हो त? यो कथाले हामीलाई धेरै कुरा सोच्न बाध्य बनाउँछ। यदि यो प्रस्तुति मन पर्यो र यस्तै अरू कथाहरू सुन्न मन छ भने हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोला है। अर्को पटक भेटौँला। सोच्दै रहनुहोला।